यति बेला हामी धरानको भानुचोकमा रहेका छौँ र धरानको भानुचोकमा चाहिँ यतिखेर सफाइ कार्यक्रम भइरहेको छ र यो सरसफाइ कार्यक्रम चाहिँ हरेक बिहिबार साँझ 6 बजेदेखि चाहिँ हुने गर्छ र धरानलाई सुन्दर सहर साथै सफा सहर बनाउनलाई स्वतन्त्र नागरिक समाजले हरेक बिहिबार साँझ 6 बजे धरानको भानुचोक सरसफाइ कार्यक्रम गर्ने गर्नुहुन्छ र धरानको यो सफाई र यो सुन्दर धरान बनाउनका लागि उहाँहरूले निरन्तर लागि परिरहनु भएको छ। स्वतन्त्र नागरिक समाजले यति बेला धरानको भानुचोकको पुतली लाइनमा सरसफाइ कार्यक्रम गरिरहेको छ र उहाँहरूले सुन्दर सहर सफा धरान बनाउने अभियानमा हरेक बिहिबार साँझ 6 बजे सफाई कार्यक्रम गर्ने गर्नुहुन्छ र धरानको भानुचोक बिहानै एकदमै सफा देख्नुहुन्छ। पक्कै पनि यो चाहिँ स्वतन्त्र नागरिक समाजले सरसफाइ अभियानसँगै हरेक धरानको विकासका लागि सहयोग गर्दै आइरहेको पनि छ। र यति बेला तपाईँले देखिरहनु भएको छ उहाँहरूले चाहिँ फोहोर मैला सफाइ गरेर यो भानुचोकको एकदमै व्यस्त सडक खण्ड पुतली लाइन सफा गरेर डस्टबिनमा राख्नु भएको छ र यो सफाइ गर्नलाई नागरिक समाजका स्वतन्त्र नागरिक समाजका प्रतिनिधिहरू हरेक बिहिबार आउने गर्नुहुन्छ।
स्वच्छ धरान सफा धरान अभियानलाई छ। त्यसै गरी अरू फोहोर सङ्कलन गर्ने साधनहरू पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी धरान रेडिमेड व्यापार सङ्घबाट पनि हामीलाई 13वटा झाडु हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसै गरी अरू थुप्रै महानुभावहरूले हामीलाई सहयोग गरिदिनु भएको छ। तपाईँले गर्नुभएको सहयोगलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धरानलाई सफा राख्नुपर्छ भनेर धरानभन्दा बाहिरका महानुभावहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। खासै हामीलाई सहयोग गरी आर्थिक सहयोग नै गर्नुपर्छ भन्ने छैन। कमसेकम हामीले गरेको अभियानलाई तपाईँहरूले ताली मात्रै बजाइदिनु भएको खण्डमा पनि हामीलाई ऊर्जा मिल्नेछ, किनकि हामीले सरसफाइ गरिरहेको ठाउँ तपाईँको घर हो, आँगन हो। त्यसैले गर्दा तपाईँले त्यस्ता कार्य गरिदिँदा पनि हामीलाई उत्साह हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद छ हात्तीबाट सफा गरिदिनु भयो।
र धरानको भानुचोकमा स्वतन्त्र नागरिक समाजले हरेक साँझ 6 बजे प्रत्येक बिहिबार सरसफाइ कार्यक्रम अभियान गर्ने गर्नुहुन्छ र उहाँहरूले यो धरानको भानुचोक यो मुख्य सडक खण्ड बाहिरबाट आउने पर्यटकहरूले पनि देख्ने यो ठाउँलाई एकदमै सरसफाइ गर्ने गर्नुभएको छ र उहाँहरूले चाहिँ फोहोर मैला उठाएर डस्टबिनबाट यसरी लगेर व्यवस्थित गरिरहनु भएको छ र धरानलाई सुन्दर सहर र सफा सहर बनाउन उहाँहरूले निकै नै ठुलो भूमिका खेल्नु भएको छ र अन्य धरानका भानुचोकका व्यवसायी लगायत सम्पूर्ण बाटोमा हिँड्ने र धरान नागरिकहरूले समेत सरसफाइमा ध्यान दिनुपर्ने उहाँहरूले बताउनु भएको छ र एकजनाले मात्र सफा गरेर हुँदैन, यसमा सम्पूर्ण धरानवासी नागरिकहरूले सरसफाइमा सहयोग गर्नुपर्ने र फोहोर मैला जतासुकै नफ्यालिदिन पनि उहाँहरूले अनुरोध गर्नुभएको छ र रेडिमेड व्यवसायी सङ्घले पनि उहाँहरूलाई झाडु सहयोग गरेको छ।
लाग्ने भएको कारणले गर्दाखेरि अहिले हामीले 600 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ। अझै हामीलाई धेरैभन्दा धेरै आवश्यकता पर्ने भएको कारणले गर्दा यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने, पुण्य कमाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी धरानको विकासका लागि स्वतन्त्र नागरिक समाजले धेरै अन्य काम पनि गरिरहेको छ र स्वतन्त्र नागरिक समाजले चाहिँ विभिन्न विकासका योजनामा विभिन्न कामहरू गर्दै आइरहेको छ, जस्तै श्रमदान देखि लिएर पानी ल्याउनेदेखि लिएर सरसफाइ, डस्टबिन वितरण लगायत विभिन्नका धरानको विकासका लागि निकै नै राम्रो भूमिका स्वतन्त्र नागरिक समाजले खेलिरहेको छ र धरान हाम्रो सहर हो र धरानका नागरिक हामी सबै मिलेर सरसफाइ लगायत विभिन्न कुरामा एकजुट भयौँ भने पक्कै पनि धरानको विकास हुन्छ भन्ने उहाँहरूको मनसायले नै हरेक बिहिबार साँझ 6 बजे धरानको भानुचोकमा सरसफाइ कार्यक्रम उहाँहरूले गर्नुहुन्छ र उहाँहरूलाई रेडिमेड व्यवसायी सङ्घबाट झाडु पनि सहयोग आएको छ र उहाँहरूले चाहिँ धरानको भानुचोकको वरिपरि रहनुभएका पसल व्यवसायीहरूलाई एउटा अनुरोध पनि गर्नुभएको छ। सरसफाइमा सबैले पसलमा निस्केको फोहोर मैला व्यवस्थित गरेर डस्टबिनमा राखिदिन पनि उहाँहरूले अनुरोध गर्नुभएको छ र हरेक साँझ बिहिबार उहाँहरूले प्रत्येक बिहिबार धरानको भानुचोकमा नागरिक समाज, स्वतन्त्र नागरिक समाज र तपाईँले देखिरहनु भएको छ। यो
होइन, मैले गरेको त होइन, होइन, उहाँहरूले बेचेको। एउटा अङ्गुर बेच्ने व्यापारीले, एउटा बदम बेच्ने व्यापारीले, सुन्तला बेच्ने व्यापारीले होइन व्यापार गर्दा त्यो सुन्तलाको बोक्रा त ग्राहकहरूले त असरलाई फालेका छन् होइन, भनेपछि उहाँको कारण हो नि त। भनेपछि उहाँहरूमा यो चेतना आउनु जरुरत छ क्या। त्यति गऱ्यो भने यहाँको फोहोरको 70% होइन समाधान हुन्छ। बाँकी भनेको पर्यटकले केही पानीको बोतल फाल्दा के गर्दा त्यो भनेको हाम्रा कर्मचारीहरूले, सफाइ कर्मचारीहरूले पनि अब सफा गर्न सक्दछ होइन। तर अहिले यहाँ त हजारजनाले फाल्ने अनि एकजना पनि त अहिले पर्दैन, एकजना नै पर्दैन सफाइ कर्मीहरू होइन, अनि कसरी सफा हुन्छ त है। त्यही भएर हामीले चाहिँ एउटा सचेत नागरिकको हैसियतले होइन, अनि स्वतन्त्र नागरिक समाजबाट चाहिँ यो हामीले चाहिँ अहिले पहल गरिरहेछौँ। आज 17औँ हप्ता भइसक्यो होइन, केही सुधारहरू भइरहेछ होइन, सुधार छन्, त्यस्तो निराशजनक छैन, सन्तोषजनक नै छ। तर यतिले मात्रै पूर्ण होइन क्या, अझै धेरै गर्नु छ होइन। त अब कसले गर्ने भन्दा त हामी आम नागरिकले गर्ने भएको हुनाले सम्पूर्णमा यो आह्वान गर्दछ।
तपाईँहरूले हरेक हप्ता बिहिबार चाहिँ यो सरसफाइ गर्नुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँहरूले जस्तै हप्तामा चाहिँ कति बोरा यहाँ भानुचोक एरियामा मात्र सङ्कलन गर्नुहुन्छ?
यहाँ भानुचोकमा एक दिन हप्तामा प्रत्येक बिहिबार साँझ 6 बजीदेखि गर्छौँ, किनभने यो धरानको मुटु हो, मुटु सफा राख्नुपर्छ।
हजुर हजुर हजुर
मान्छेको त मुटु सफा भएन भने त होइन हामी बाँच्दैनौँ नि।
हजुर हजुर। यहाँ आउने पर्यटकले पनि मुख्य हेर्ने भनेको यही हो। हजुर
प्रमुख ठाउँ हो क्या यो, पर्यटकहरू आएर हेर्ने देख्ने ठाउँ भएको हुनाले यसलाई हामीले प्रायोरिटीमा राखेर गर्दैछौँ।
हजुर हजुर। तपाईँहरूले 17 हप्तादेखि चाहिँ सफाइ गरिरहनु भएको छ, पहिलाको तुलनामा अहिले कतिको फोहोर कम भएको छ त यहाँ?
हजुर, होइन चेतना त आइरहेछ, तर यतिले मात्रै इनफ होइन, अझै धेरै आउनु बाँकी छ र धेरै गर्नु छ।
हजुर। यो भानुचोक एरियामा 17 हप्तामा पहिला पहिलाको हप्ताभन्दा अहिले फोहोर अलिक कम भएको छ।
धेरै कम छ नि, पहिला त बोरा बोरा होइन उठाउनु पर्थ्यो, अहिले थोरै छ।
हजुर। अनि तपाईँहरूले यो व्यवसायीहरूलाई चाहिँ कुनै रिक्वेस्ट गर्नु भएको छैन?
हामीले गरिरहेछौँ, त्यसकै कारणले अलिकति चेन्ज आइरहेछ, तर यतिले मात्रै इनफ होइन क्या, अझै चेन्ज आउनु छ।
हजुर हजुर
त्यस पछाडि अब यातायात व्यवसायहरूलाई चेन्ज आउनु पऱ्यो होइन।
हजुर हजुर
हामीले आह्वान गरेको छ डस्टबिन राख्नु भनेर होइन, अनि पर्यटकहरूलाई हामी भन्छौँ होइन, त्यस पछाडि हामी नियमन गर्छौँ क्या धरान
हजुर हजुर। उहाँहरूले चाहिँ तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ? जस्तै तपाईँहरू चाहिँ सरसफाइ तपाईँहरूले आफ्नो पसलमा डस्टबिन राख्नुहोस् यस्तो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब त्यस्तै खासै राम्रो त आइरहेको छैन होइन, तर त्यो समय लाग्छ क्या, किनभने नानीबाट लागेको बानी एकैचोटि कहाँ जान्छ र, त्यो त धेरै लाग्छ।
हजुर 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 हजुर
त्यसकै लागि हामीले कोसिस गर्छौँ यो, किनकि यो धेरै अगाडिदेखि गरेको भए त अहिले धेरै चेन्ज आउँछ नि।
हजुर हजुर
हामीले अझ यो लेभलभन्दा अर्को लेभलमा हामी जान्थ्यौँ नि, तर पहिला नगरेको कारणले हामीले ग्रास लेभलबाट गर्दैछौँ क्या, भर्खर सुरु गर्दैछौँ।
हजुर हजुर।
किनकि
अनि तपाईँहरूले जस्तै अहिले चाहिँ भानुचोकमा यो एकदमै सफा पनि बनाइरहनु भएको छ स्वतन्त्र नागरिक समाजले, जस्तै भानुचोकबाट स्टार्ट गर्नु भएको छ, अरू ठाउँ पनि गर्नुहुन्छ कि यहीँ भानुचोकमा मात्रै सीमित रहिरहन्छ तपाईँहरूको यो?
हजुर हजुर होइन, यो चाहिँ धरानको मुटु भएको हुनाले हामीले यसलाई प्रायोरिटीमा राखेका छौँ।
हजुर हजुर
अरू ठाउँमा चाहिँ हामी बढीभन्दा बढी पर्यटकीय गतिविधि हुने ठाउँ, पर्यटकहरू आगमन हुने ठाउँ होइन मा हामीले यो गर्नेछौँ।
हजुर। जस्तै अब यो बुढासुबा पिण्डेश्वरी मन्दिर घोपा क्याम्प छ नि, त्यहाँ पनि त।
थुप्रो छन् हाम्रो त्यो प्रायोरिटीमा चाहिँ थुप्रै छन् होइन, तर अहिले भनेको चाहिँ हामीले भानुचोक हो नि मुख्य भनेर यहाँबाट सुरु गरेछौँ।
हजुर हजुर। ए भनेपछि हजुर, बिस्तारै बिस्तारै विस्तार गर्दै लानुहुन्छ।
अब यहाँबाट हामी पर्यटक गतिविधि ठाउँतिर बिस्तारै जान्छ, हाम्रो टिमहरू बढ्दैछ होइन। हिजो हामी थोरै थियौँ, अहिले निकै बढ्दैछ।
हजुर हजुर
अनि जति धेरै भयो त्यति छिटो। अहिले हामीले 2 घन्टा लाउँदैछौँ नि, यहाँनिर 100जना हुने भन्दा हामी त आधी घन्टामा सक्छौँ नि त होइन।
हजुर हजुर
भनेपछि अरू 1.5 घन्टा अर्को ठाउँमा पनि गर्न सक्छौँ।
हजुर
अनि हो त्यो भएर हामीले अब यी सरसफाइ सम्बन्धी सामग्रीहरू देश विदेशबाट हामीलाई उपलब्ध गराइराख्नु भएको छ होइन।
हजुर
र हामी पनि यो मात्रै गरिरहेको छौँ, दिनभरि गिटी कुटेर, ढुङ्गा बोकेर, पाइप तानेर होइन एकदम थकित भएर पनि हामी आइरहेछौँ।
हजुर
धेरैजना हामी प्रायः सबैजना हामी अभियानबाटै, अर्को अभियानबाट अहिले हामी आएर गर्दैछौँ क्या।
हजुर हजुर हजुर।
किनभने हामी अरू नागरिकभन्दा अलिकति सचेत छौँ नि त हामी, होइन?
हजुर हजुर।
र सचेत हुनुपर्छ भन्ने सिकाइरहेको छौँ क्या।
भनेपछि तपाईँ स्वतन्त्र नागरिक समाजले चाहिँ धरानवासी जनतालाई के भन्न चाहनुहुन्छ यो सरसफाइको बारेमा? कुनै सल्लाह सुझाव केही जानकारी दिन चाहनुहुन्छ?
हामी त 17 हप्ता भइसक्यो सल्लाह सुझाव दिएको।
हजुर
विशेष गरी मैले कहीँ जाँदैछु भने सार्वजनिक स्थानमा मैले धुम्रपान, मद्यपान, होइन, मदिराजन्य पदार्थहरू खानु भएन, फाल्नु भएन।
हजुर
मैले गरेको धुम्रपानले अर्कोलाई असर पर्छ। मैले खैनी खाएर, होइन, अथवा गुटखा खाएर फालेँ भने त्यसले त फोहोर भयो नि त।
हजुर
अनि म जस्ता हजारौँजनाले फ्याल्यो भने त त्यत्तिकै फोहोर भइगयो नि।
हजुर हजुर।
हरेक व्यक्तिमा भर पर्छ क्या। हरेक व्यक्ति विदेशतिर पनि त अनि सरसफाइ कर्मचारी त बाटैभरि त राख्दैनन् नि। त्यहाँ हरेक व्यक्ति चाहिँ, त्यहाँ हरेक व्यक्ति सचेत छन् क्या, फाल्दैनन् क्या।
राख्दैन, त्यहाँ फोहोर मैला पनि हुँदैन। हजुर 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 हजुर
अनि केही फालिहाल्यो भने सफाइ कर्मचारी आएर, होइन, विभिन्न कारणले फोहोर हुन्छ नि त।
हजुर
जस्तो यी चराले अहिले हग्यो, होइन, अब यो सफा गर्न यो त चराले हो नि त, यो व्यक्तिले होइन त।
हजुर हजुर हजुर
यस्तोहरू चाहिँ सरसफाइ कर्मीले आएर सफा गर्ने हो क्या। जस्तो बाढी आउँछ, पानी पर्छ, हिलो लेदो आउँछ, त्यस्तो चिजहरू चाहिँ सरसफाइ कर्मीले सफा गर्न गर्छन्। तर यी यस्ता पानीको बोतल, चक्लेटका खोल, बिस्कुटका खोलहरू असरलाई विदेशमा हुँदैन, किनभने जसले खान्छ उसले सही ठाउँमा व्यवस्थापन गर्छ क्या।
हजुर
त्यही भएर हामीले हरेक ठाउँमा सबैभन्दा डस्टबिन वितरण भएको सहरमा धरान पर्दछ। धरानमा जतिको डस्टबिन वितरण कहीँ पनि भएको छैन नेपाल अधिराज्यभरि, होइन।
हजुर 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 हजुर
किनकि यो अभियानलाई सहयोग गर्न सफल पार्नुपर्छ भने धेरै महानुभावहरूले सहयोग गरिराख्नु भएको छ क्या। हामी त एउटा माध्यम मात्रै हो, होइन, तर यसलाई सफल पार्नको त यहाँको सम्पूर्ण जनता लाग्नु पऱ्यो नि त, हरेक व्यक्ति क्या, होइन।
हजुर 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 हजुर। भनेपछि तपाईँहरूको यो स्वतन्त्र नागरिक समाज, सचेत धरान सबै मिलेर चाहिँ धरानलाई सुन्दर सहर, सफा सुग्घर सहर बनाउने योजनामा लागि पर्नु भएको छ।
योजना
यो तपाईँहरूको योजना सफल हुन्छ तपाईँहरूलाई?
सफल बनाउनै पर्छ, यो कुनै पनि हालतमा बनाउनु पर्छ।
हजुर
किनभने सुरु गरिसकेपछि, होइन, घर त बनाउँदा बनाउँदा हामी छोड्छौँ त, त्यसलाई कुनै पनि हालतमा, होइन, ऋण पान गरेर पनि कम्प्लिट गरेर हामी, होइन, सक्छौँ नि त।
हजुर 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 हजुर। जस्तै तपाईँहरू यसरी हरेक श्रमदानमा पनि देखिरहेको हुन्छौँ, यता पनि हुनुहुन्छ, अनि आफ्नो एउटा पारिवारिक माहौल, घरको घरयासी कामहरू चाहिँ कसरी चाहिँ भ्याउनुहुन्छ? दिनभरि गिटी पनि कुट्नुहुन्छ, थकित पनि हुनुहुन्छ होला, तर पनि यसरी धरानको यो हरेक ठाम चोकमा सरसफाइदेखि लिएर चिन्तित भएर यसरी लागि परिरहनु भएको छ, कसरी समय म्यानेज गर्नुहुन्छ?
र यो गाह्रो छ समय, सबैलाई 24 घन्टा नै हो, होइन।
हजुर
अनि त्यही भएको 24 घन्टालाई हामीलाई अलिक गाह्रो भइरहेछ। अब दिनभरि उता जानुपर्ने, आफ्नो एउटा व्यवसाय हुन्छ, पेसा हुन्छ, अनि त्यसलाई पनि दिनु पऱ्यो, होइन।
हजुर हजुर
म चाहिँ कुनै पेसामा आबद्ध छु, होइन, अनि हो त्यसरी म्यानेज गर्नलाई एकदम गाह्रो भइरहेछ। तर जति धेरैको संलग्नता हुन्छ नि त्यति नै सहज हुन्छ क्या, सबैलाई डिभाइडेड हुन्छ नि त्यो टाइमहरू त।
हजुर हजुर हजुर।
अनि हो त्यसरी गरिरहेको छ।
अनि भनेपछि यो सरसफाइ श्रमदान अभियानले हल्का तपाईँहरूको व्यक्तिगत व्यवसायमा पनि केही असरहरू त परेको छ, तर पनि त्यसलाई थाती राखेर लागि परिरहनु भएको छ।
हामी यस्तो छ, हामी पहिला देश बनाउनुपर्छ, होइन।
हजुर
देश बन्यो भने हामी बनिहाल्छौँ नि, होइन।
हजुर हजुर
हाम्रो यहाँ समस्या कहाँनिर छ भने हाम्रा लिडर्सहरूमा देश बनाउँछौँ भनेर आउँछन्, पहिला उनीहरू बनिनु लाग्छन्, उसका माताहरू बनाउँछन्, होइन, उसका आफन्त बनाउँछन्, अनि देश जहिले त्यस्तै हुन्छ, होइन।
हजुर हजुर। त्यस्तै हुन्छ।
तर देश बनाउनु पर्यो क्या पहिला।
भनेपछि यो हजुर तपाईँहरूको यो स्वतन्त्र नागरिक समाजमा चाहिँ त्यस्तो व्यक्तिगत कुनै स्वार्थ छैन, एकदमै निस्वार्थ भएर चाहिँ एकदमै सरसफाइ जस्तै धरानको विकासको लागि, जनताको लागि नै खटिरहनु भएको छ।
हजुर हजुर, हाम्रो स्वार्थ भनेको स्वार्थै छैन भने त हाम्रो स्वार्थ भनेको धरानमा विकास हुनु पर्यो, धरानको व्यथिति हट्नु पर्यो, धरानको भ्रष्टाचार निर्मूलन हुनु पर्यो, होइन, होइन।
हजुर
र एकदम सभ्य समाज निर्माण गर्ने हाम्रो अभियान हो क्या यो।
हजुर
सभ्य समाज निर्माण भयो भने धरान आफै बनिन्छ। धरान बनिनु भनेको देश बनिनु हो नि त। धरान जस्तो अरू ठाउँहरू बनिँदै गयो भने नै देश बनिने हो, होइन।
हजुर हजुर।
त्यसै अभियान हामी लागिरहेको छौँ।
हुन्छ, हस्, धन्यवाद।
ल, धन्यवाद।
हस्, हुन्छ।
रूपमा गर्नुपर्छ भनेर पनि हामी तपाईँहरूलाई यो कुरा जानकारी गराउँदछौँ र आजको सरसफाइ अभियान यहीँ समाप्त भएको पनि हामी घोषणा गर्दछौँ।